नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबरमा। आज चाहिँ गरुडा नगरपालिका नगर कार्यपालिकाको कार्यालय रौतहटले करारमा कर्मचारी पदपूर्ति सम्बन्धी दरखास्त आह्वान गरेको छ। गरुडा नगरपालिकामा विभिन्न पदहरूमा करारमा कर्मचारी नियुक्ति गर्नुपर्ने भएका कारणले गर्दा यो दरखास्त आह्वान गरेको हो र नेपाली इच्छुक नागरिकहरूबाट यो दरखास्त आह्वान गरिएको छ। सम्पूर्ण व्यक्तिहरूले तपाईँले जुनसुकै ठाउँबाट पनि तपाईँले भर्न सक्नुहुनेछ। गरुडा नगरपालिकामा करारमा भर्ना गर्ने पदहरू निम्न रहेका छन्। एकमा चाहिँ सिभिल इन्जिनियर अधिकृत छैटौँ रहेको छ। यसको चाहिँ माग पद सङ्ख्या चाहिँ एकजना रहेको छ। परीक्षा दस्तुर चाहिँ 1500 रहेको छ। सब इन्जिनियर सहायक स्तर पाँचौँ चाहिँ माग पद सङ्ख्या दुईजना रहेको छ। यसको परीक्षा दस्तुर चाहिँ 1000 रुपियाँ रहेको छ। अनि खापासटे प्लम्बर चाहिँ सहायक स्तर चौथोको माग पद सङ्ख्या चाहिँ एकजना रहेको छ। यसको परीक्षा दस्तुर चाहिँ 700 रुपियाँ रहेको छ। कृषि तथा पशु सेवामा पशु सेवा सहायक स्तर चौथोको माग पद सङ्ख्या चाहिँ एकजना रहेको छ। यसको परीक्षा दस्तुर चाहिँ 700 रुपियाँ रहेको छ। कृषि सेवा सहायक स्तर चौथोको माग पद सङ्ख्या एकजना रहेको छ। यसको पनि परीक्षा दस्तुर 700 रहेको छ। सूचना प्रविधि अन्तर्गत कम्प्युटर अपरेटर सहायक स्तर पाँचौँ मागपद सङ्ख्या चाहिँ एकजना रहेको छ। यसको परीक्षा दस्तुर चाहिँ 1000 रुपियाँ रहेको छ। र सहायक कम्प्युटर अपरेटर सहायक स्तर चौथो चाहिँ 24 जना मागपद सङ्ख्या रहेको छ। यसको परीक्षा दस्तुर चाहिँ 700 रुपियाँ रहेको छ। र अर्को चाहिँ मेकानिकल इन्जिनियरिङतर्फ हलुका सवारी चालक चाहिँ श्रेणीविहीन 6 जनाको मागपद सङ्ख्या रहेको छ। यसको परीक्षा दस्तुर चाहिँ 500 रहेको छ। हेभी सवारी चालक श्रेणीविहीन यसको मागपद सङ्ख्या चाहिँ एकजना रहेको छ। परीक्षा दस्तुर चाहिँ 500 रहेको छ। यसै गरी साथीहरू, यसको उमेर हद चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हो, तर सवारी चालकको उमेरमा चाहिँ उमेर हद लाग्ने छैन भन्ने छ। दुईमा चाहिँ दरखास्त दिने स्थान चाहिँ गरुडा नगरपालिकाको कार्यालय गरुडा रौतहटमा कार्यालयमै जानुपर्नेछ। तपाईँ स्थानीय हुनुहुन्छ भने चाहिँ तपाईँले फारम भर्नको लागि पनि एकदमै सजिलो हुने भयो। र दरखास्त दिने अन्तिम मिति चाहिँ सूचना प्रकाशित भएको मितिले 15 दिन भनेको छ। यसको फारम भर्न सकिने मिति भनेको 2081 4 महिना 23 गतेसम्म रहेको छ। र चारमा परीक्षाको किसिम चाहिँ सिभिल इन्जिनियरिङ समूह र कृषि तथा भेटनेरी समूहको लागि लिखित र अन्तर्वार्ता हुने भनेको छ। र कम्प्युटर अपरेटर र सवारी चालकको लागि लिखित, प्रयोगात्मक र अन्तर्वार्ता हुने जानकारी रहेको छ। र पाँचमा आवेदन साथ पेश गर्नुपर्ने कागजातहरू। आवेदक स्वयंले प्रमाणित गरेको देहे बमोजिमका कागजातहरूको छायाप्रति हुनुपर्ने भनेको छ। यहाँ चाहिँ नेपाली नागरिकताको प्रमाणपत्रको छायाप्रति चाहियो, शैक्षिक योग्यताको लब्धाङ्क प्रमाणपत्रको छायाप्रति, चारित्रिक प्रमाणपत्रको छायाप्रति, दुईवटा पासपोर्ट साइजको फोटो चाहियो र अनुभव खुल्ने, तपाईँले अन्य ठाउँहरूमा काम गरिसक्नु भएको छ भने त्यो अनुभव खुल्ने कागजात पनि समावेश गर्न सक्नुहुनेछ। र परीक्षाको मिति र केन्द्र चाहिँ पछि प्रकाशन गरिनेछ। सम्पर्क मिति चाहिँ 2081 4 महिना 25 गते रहेको छ। सेवा सुविधा नगर कार्यपालिका वा नगर सभाले निर्धारण गरे बमोजिम हुनेछ। र छनौटका किसिम चाहिँ गरुडा नगरपालिकाका करारमा प्राविधिक कर्मचारी व्यवस्थापन सम्बन्धी कार्यविधि 2079 बमोजिम छनौट समितिले निर्धारण गरेको मापदण्ड एवं कार्यविधि बमोजिम हुनेछ। यो मापदण्डभित्र के के पर्छ हेरौँ है त एकछिन।
गरुडा नगरपालिकामा करारमा प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2079 मा अब के व्यवस्था गरिएको छ है त? छनौटका आधारहरू 4 मा लेखिएको छ। कर्मचारी छनौट सम्बन्धी व्यवस्था। दफा 3 बमोजिमका कर्मचारी कार्यालयले करारमा राख्ने प्रयोजनका लागि छनौट सम्बन्धी व्यवस्था देहाय बमोजिम हुनेछ। 1 मा प्राविधिक कर्मचारीको अनुसूची 1 बमोजिम स्वीकृत कार्यविवरण बमोजिम पद वा सेवा क्षेत्र तथा सम्बन्धित सेवा समूहको योग्यता, पारिश्रमिक, सेवा शर्त समेत तोकी सम्बन्धित कार्यालयको सूचना पाटी, वेबसाइट तथा अन्य कुनै सार्वजनिक स्थलमा अनुसूची 2 बमोजिमको ढाँचामा कम्तीमा 15 दिनको सूचना प्रकाशन गर्नुपर्ने। यो प्रकाशन भइसकेको छ साथीहरू। र 2 मा चाहिँ आवेदन फारमको नमुना अनुसूची 3 बमोजिम हुनेछ। आवेदन दस्तुर नगरपालिकाबाट निर्धारण भए बमोजिम हुनेछ। यो भइसकेको छ। 3 मा उपदफा 2 बमोजिम पर्न आएका आवेदकहरू देहायको आधारमा दफा 5 को समितिले अन्तर्वार्ता लिई उत्तीर्ण भएका उम्मेदवारहरूलाई नियुक्तिका लागि सिफारिस गर्नेछ। यसमा चाहिँ छनौटका आधारहरू रहेका छन्। कमा चाहिँ शैक्षिक योग्यता बापत 3 अङ्क दिइनेछ। प्रथम श्रेणी बापत 3 अङ्क, द्वितीय श्रेणीबाट 2 अङ्क, तृतीय श्रेणी बापत 1 अङ्क हुनेछ। खमा चाहिँ विषयगत ज्ञान बापत अधिकतम 10 अङ्क हुनेछ। यस अनुसार अङ्क प्रदान गर्दा न्यूनतम 4 र अधिकतम 8 को सीमाभित्र रही प्रदान गर्नुपर्नेछ। गमा चाहिँ कार्य अनुभव बापत 5 अङ्क, प्रति वर्ष 1 अङ्कको दरले प्रमाणित विवरण सङ्कलन भएको हुनुपर्नेछ। गमा व्यक्तित्व बापत 2 अङ्क प्राप्त हुनेछ। गमा स्थानीय बासिन्दालाई देहाय बमोजिम 5 अङ्क हुनेछ। गरुडा नगरपालिकाको बासिन्दा भएमा चाहिँ 5 अङ्क हुनेछ। रौतहट जिल्लाको बासिन्दा भएमा 2 अङ्क प्राप्त हुनेछ। 4 मा उपदफा 3 बमोजिम अन्तर्वार्ताकारले अनुसूची 4 अनुसार उम्मेद्वारको अन्तर्वार्ता लिई अङ्क प्रदान गर्नुपर्नेछ। 5 मा लिखित परीक्षा 100 पूर्णाङ्कको वस्तुगत वैकल्पिक प्रश्नमा आधारित हुनेछ र प्रति प्रश्नको अङ्कभार 2 हुनेछ। सोमध्ये 70 पूर्णाङ्क विषयवस्तुसँग सम्बन्धित र 30 पूर्णाङ्क सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण विषय सम्बन्धी एकै पटक लिइनेछ। लिखित परीक्षाको उत्तीर्णाङ्क 50% हुनेछ। लिखित परीक्षाको समय 1 घन्टाको हुनेछ। लिखित परीक्षामा अनुत्तीर्ण हुनेलाई बाँकी छनौट प्रक्रियामा संलग्न गरिने छैन। 6 मा चाहिँ उपदफा 1 बमोजिम आवेदन माग गर्दा प्राविधिक कार्य, इन्जिनियरिङ, स्वास्थ्य तथा पशु चिकित्सा लगायतका अन्य क्षेत्रका लागि आवश्यक पर्ने व्यावसायिक प्रमाणपत्र लाइसेन्स प्राप्त गरेका व्यक्तिले मात्र आवेदन दिन सक्नेछन्। छनौट तथा सिफारिस समिति चाहिँ 1 मा माग पद सङ्ख्याका आधारमा कार्यविधिको दफा 4 को उपदफा 3 र 5 बमोजिम उच्चतम अङ्क प्राप्त गरेका उम्मेद्वारलाई प्रारम्भिक छनौट गर्न र अन्तर्वार्ता समेत लिई नियुक्तिका लागि सिफारिस गर्न दिएको कर्मचारी छनौट तथा सिफारिस समिति रहनेछ। प्रमुख प्रशासकीय अधिकृत वा निजले तोकेको अधिकृत स्तरको कर्मचारी चाहिँ संयोजक हुनेछ। प्रमुखले तोकेको विषय विज्ञको रूपमा सरकारी सेवाको अधिकृत स्तरको कर्मचारी चाहिँ सदस्य रहनेछ। नगरपालिकाको विषयगत शाखा प्रमुख चाहिँ सदस्य। यसरी 3 जनाको छनौट तथा सिफारिस समिति हुनेछ। र शैक्षिक योग्यता पनि दिएको छ। शैक्षिक योग्यतामा इन्जिनियरिङ छैटौँ स्तरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक तह उत्तीर्ण गरेको वा सोसरह र नेपाल इन्जिनियरिङ परिषदबाट लाइसेन्स प्राप्त गरेको। क सब इन्जिनियर सहायक स्तर पाँचौँको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट डिप्लोमा इन सिभिल इन्जिनियरिङ 3 वर्षे कोर्स पुरा गरेको वा सोसरह उत्तीर्ण गरेको। ग खापा सटे प्लम्बर सहायक स्तर चौथोको लागि सिटिइभिटीबाट प्लम्बिङ विषयमा टिएसएलसी उत्तीर्ण गरेको वा एसईई वा सोसरह उत्तीर्ण गरी प्लम्बिङ सम्बन्धी कम्तीमा 3 महिने तालिम प्राप्त गरेको। घ पशु सेवा सहायक स्तर पाँचौँको लागि सिटिइभिटीबाट भेटनेरी विषयमा टिएसएलसी उत्तीर्ण गरेको वा एसई वा सोसरह उत्तीर्ण गरी सिटिइभिटीबाट वा सिटिइभिटीबाट मान्यता प्राप्त शैक्षिक संस्थाबाट भेटनेरी विषयमा 18 महिने तालिम प्राप्त गरेको हुनुपर्यो। गमा कृषि सेवा सहायक स्तर चौथोको लागि सिटिइभिटीबाट कृषि विषयमा टिएसएलसी उत्तीर्ण गरेको वा एसई वा सोसरह पास गरी सिटिइभिटीबाट वा सिटिइभिटीबाट मान्यता प्राप्त शैक्षिक संस्थाबाट कृषि विषयमा 18 महिने तालिम प्राप्त गरेको हुनुपर्यो। छमा चाहिँ कम्प्युटर अपरेटर सहायक स्तर पाँचौँको लागि सिटिइभिटीबाट कम्प्युटर विषयमा 3 वर्षे डिप्लोमा कोर्स उत्तीर्ण गरेको वा कम्प्युटर विषय लिई कक्षा 12 उत्तीर्ण गरी 1 वर्ष कार्य गरेको अनुभव भएको वा कक्षा 12 वा सोसरह उत्तीर्ण गरी 6 महिने कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेर 2 वर्ष कार्य गरेको अनुभव भएको, अन्य योग्यता नेपाल सरकारले तोके बमोजिम हुने जानकारी रहेको छ। छमा सहायक कम्प्युटर अपरेटर सहायक स्तर चौथो एसई वा सोसरह उत्तीर्ण गरी 6 महिने कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरी 1 वर्ष कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ। जमा चाहिँ हलुका सवारी चालकको लागि सामान्य लेखपढ गर्न जानेको, सवारी चालक अनुमति पत्र प्राप्त गरेको, चालक अनुमति पत्र नवीकरण भएको र हाल ड्राइभिङ गरिरहेको हुनुपर्ने रहेको छ। जमा चाहिँ हेभी सवारी चालक श्रेणीविहीनको लागि सामान्य लेखपढ गर्न जानेको, सवारी चालक अनुमति पत्र प्राप्त गरेको, चालक अनुमति पत्र नवीकरण भएको र हाल ड्राइभिङ गरिरहेको हुनुपर्ने जानकारी रहेको छ। तपाईँ उल्लेखित पदहरूमा दरखास्त दिन इच्छुक हुनुहुन्छ भने तपाईँ दरखास्त दिन सक्नुहुनेछ र अझ तपाईँ स्थानीय नागरिक हुनुभयो भने तपाईँलाई यी पदहरूमा दरखास्त दिन र छनौट हुनको लागि एकदमै सहज र सजिलो पनि हुनेछ है त।